आजको भ्लगमा चाहिँ हामी तिते निङ्गुरे टिप्दैछौँ। यहाँ माथि सौरेनी बस्ती ढाँडगाउँमा, अस्तिकै जग्गामा, यो माने भएको जग्गामा।
अस्तिकै जग्गामा भन्नु।
तिते निङ्गुरे भन्छ कि यसलाई।
बस्तीमा चाहिँ यस्तो हुन्छ है भन्नु।
अनि हाम्रो बस्तीमा त सब्जीहरू किन्नु पर्दैन हो, बारीमै पाइहाल्छ। भन्नु चाहिँ यसलाई तिते निङ्गुरे भन्छ, तर त्यस्तो तितो पनि हुँदैन, मिठो हुन्छ खानु। एकपल्ट चाहिँ यसलाई तातो पानीमा पखाल्नुपर्छ नि त होइन, कि तातो पानीमा उसिन्छ हौ?
बफाउँदा पनि हुन्छ कि तर कतिले नबफाएकै खान्छ।
बफाउँदा पनि हुन्छ। एकपल्ट बफाएर एकपल्ट पानी सट्ट फ्याँकेर त्यसलाई खाँदा पनि हुन्छ, तर नबफाए पनि खाँदा हुन्छ। किनभने मैले एकपल्ट मेरो साथीको घरमा खाएको थिएँ, उसले पनि त्यसरी बफाएर फ्याँकेन क्या, सिधै एकछिन टिपेर एकछिन राख्यो हो, त्यहाँदेखि चाहिँ अब केलाई कोलाई गरेर सिधै पकायौँ। यतिको चाहिँ खानुहुन्छ नि त। कस्तो ठाडो बाटो छ नि त यो। मैले अस्ति रिल्समा पनि बनाएको थिएँ है। अन्त कस्तो ठाडो बाटो छ नि त हेर्नु। यहीँ रहेछ नि। अब यहाँ फेरि कसरी उत्रिनु हौ? जम्मै हाम फालौँ भने पनि चिप्लेर तल पुगेको भने म मानेको फेदमै। यता आउन हेर, यहाँ चिप्लिन्छु होला जस्तो लाग्यो नि त। उहाँ हेर कस्तो दामी दामी डुक्कु डुक्कु। यो उकालो आऊ त। हौ त्यही त, सिस्नो छ नि ऊ। यत्रो त भयो एक छाक, आलुसँग मिसायो भने त झन् दुई छाक हुन्छ होला हौ। अब यता तल पनि छ अरे कि, त्यहाँ टिप्नुपर्छ। पूजा साथी रेडी भइरहेछ टिप्नुको लागि। यहाँ दादाले घाँस काट्नु हुँदै रहेछ। जाउँ जाउँ टिपिहालौँ। छ अरे त। अँ है, यहाँ पुरा रहेछ नि। लु अब चाहिँ म टिप्नु सक्दिनँ, म चाहिँ अब भिडियो बनाउँदै हिँड्छु, तिमी आफै टिप। आम्मामा झोला फ्याँकेको नि उसले। लु त हाम्रो पूजा साथीले टिप्दैछ यहाँ। आमा कस्तो
लु साथीलाई अब अरू के दिनु ल, यही बारीको सब्जी
बारीको सब्जी यो त हो त खानुपर्ने मेन अर्ग्यानिक।
राम्रो छ खास त यही त हो सब्जी।
यो चाहिँ अर्ग्यानिक हो नि त, आफै उम्रेको। यस्तोहरू पनि टिप न, यत्तिको त हुन्छ त खानु। यी मैले त टिपेँ त हो, त्यो त माथि माथि नै।
लु टिपिदिँदैछु त हो।
अँ हो त,
लु मेरो झोला पनि ल्याइदिनु त।
यतैबाट जाने हो।
अँ मेरो दिन सक्छ।
ल पर्खै। ए मैले यहाँ यसरी चेपिरहेको छु नि त, त्यही भएर त। र पनि बोकिदिन्छु नि यसरी। हेर कस्तो दामी नै। आम्माम कम्ती रहेन रहेछ हौ। आऊ म त छक्कै परेँ। लु यता त हामीले त कम्ती छाएको हुँदैन त। होइन हाम्रोतिर चाहिँ यो त्यति अब पाउँछ, पाउनु चाहिँ अर्को पानी निङ्गुरीहरू पाउँछ, काले निङ्गुरीहरू पाउँछ हो।
मलाई तितो लागेर त्यति खाँदिनँ यो, खाँदिनँ त्यस्तो।
अन्त त्यो र मलाई चाहिँ अस्ति एकपल्ट साथीहरूकोमा गएको थिएँ नि त माथि बानीहरूकोमा कि, त्यति बेला खाएको थिएँ, मन पऱ्यो नि त। के अरे खाइसक्नुहुन्छ क्या अरे, लोभ लाग्यो क्या दिनु यत्रो भक्कु
लाग्यो न लाग्यो, म त खाँदिनँ।
भक्कु भयो भनेर लोभ दिँदैछ त हौ, दिनु मन नगरेको जस्तो गर्छ त। होस् है लान्छु नि हौ, अन्त आएकोलाई म एक झोला भए पनि लान्छु नि।
बाँड्ने होला नि।
अँ होइन नबारी खान्छु एक्लै भने
म त बाँड्दिनँ भन्छ होला नि। त्यही त, म त बाँड्दिनँ भन्छ होला नि।
पार्छु नि।
टिपिदिँदैछु।
हेर हौ, ठस्स परेको।
तपाईँले के हात
अनि हौ पुरा दुःख गरेर टिपिदिँदैछ नि हौ। बारीकै खान्लामा टिप्नु पनि ठुलो जङ्गल गएको जस्तो।
सिस्नो झारी त, सिस्नो त देखेको छैन होला नि त।
देख्दैछु सिस्नो चाहिँ फाँडेको रहेछ नि त। अन्त रहेछ नि त पुरा सिस्नोहरू देखेँ नि हौ अब।
अन्त
अन्त के गर्नु, पोलोस् न अन्त के हुन्छ, अलिअलि पोल्दा त उहाँ छ त नि।
मलाई चाहिँ पोलोस् सिस्नो नि। अँ देखेँ त, छोड्नु त। यहाँ पनि छ नि त्यसो त।
ए मैले पनि नदेखेको रहेछु तलतिर।
अँ
खै भिडियो बनाउनुको धुनमा उकालो मात्रै हेरेको हेरेको मैले पनि तल चाहिँ नहेर्दो रहेछ नि त। यहाँ पनि तर अलैँचीहरू त मजाले लगाएको रहेछ हौ माथि, उयोहरूकै हो, छनहरूकै हो। साथीको नानीले बोलाउँदैछ ऊ माथि। के पो भुन्टी भुन्टी
आज मौसममा अघि जानु पाएन।
ए चिनेन क्या, अस्ति आएको त हौ म। आइज आइज भुन्टी, चिनेको जस्तो लाग्यो भन्दै होला। लालुपाते आउँछ नि मजाले।
फेरि आउँछ।
बारीभरि भाइले लगाएको होला नि, चिनेर नै उहाँ है।
अच्छी।
ला यहाँ त यस्तो भक्कुै रहेछ माकुराको जाल। के अरे?
हाम्रो बारीकोमा एक दुईवटा हालिदिनु पर्यो।
ए रहेछ आफ्नो बारीमा पनि।
तर दुईवटा मात्रै पायो नि त।
ए दुईवटा, मै दुईवटा हेर त लास्टमा त दुईवटा निङ्गुरे आफ्नो बारीको दिएर
हाम्रो बारीमा छैन होइन, के कति छैन।
छ नि। अदुवाहरू छ,
हाम्रो बारीको चाहिँ निङ्गुरो छैन, यहीँ छ, यता छैन।
निङ्गुरे चाहिँ रहेछ। त्यहाँ चाहिँ त्यो अब राखेको होला नि त त्यतिकै। यहाँबाट ठ्याक्क यहाँबाट यता चाहिँ बामराङ जाने बाटो, सट्टै बामराङ जाने बाटो यता हो। टक्क बामराङबाट ढाँडा गाउँ आउने यता। है भुन्टी, भुन्टी
यहाँबाट हालिदिएको छु, यहाँबाट हालिदिएको छु।
हाल्दैछौ? ल ल ल भयो भयो। एक के अरे के भन्छ अँगालै भयो, अँगालै भयो त अन्त। यति भए त काफी नानी हौ। होइन, बाटोको छेउछेउ धुप्पी रोपेको रहेछ, कस्तो राम्रो देखेको है। यसरी रोप्नु मलाई मनपर्छ नि बाटोको छेउछेउ। यहाँ चाहिँ हाम्रो साथीको घर। तर अस्ति माथि अस्ति चाहिँ बनाइनँ नि त मैले भिडियो, त्यही भएर आज चाहिँ बनाएको, नभ्याएर अस्ति।